ल हाम्रो पिपीले चाहिँ हामीलाई धेरै आशिक दिनुहुन्छ है। स्वर्गलोकमा भयो।
ल उकालो। आज त हस्बेन्ड र वाइफको चोइस मिल्यो कि के हो? Pink pink. Hello mister.
मिल्नु परेन भन त, कहाँ छ? हेलो गुड मर्निङ सबैजनालाई फेरि पनि। आज फेरि हाम्रो गाउँको दोस्रो दिनको बसाइको भ्लगमा फेरि सुरु गरेँ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले हामी अहिलेसम्म चाहिँ आरामै छौँ। आज चाहिँ म हाम्रो गाउँमा मूल घरमा छु। भर्खर भर्खरै उठेको, उठ्न त अघि नै उठेको, अनि आगोहरू फुकिएँ। अब एकचोटि म घरको सरसफाइ गर्छु, त्यसपछि के के गर्छौँ। त छोरा पनि उठिसक्नु भयो। Good morning, good morning. खै खै गुड मर्निङ भन्नु, सबैजनालाई गुड मर्निङ भन्नु न।
Good morning.
खै यो के हो? यो मुजुलो हो, मनपर्छ हो।
Madhur.
मामा घरमा यति धेरै धेरै पाउँछ, यति यस्तो देख्यो। अब मामा घरबाट लिएर आउनुपर्छ।
मामा घरमा गएर जम्मा गर्नुहुन्छ।
जम्मा गरिदिनुहुन्छ। उता त वास्तै हुँदैन, यहाँ चाहिँ एकदमै युजफुल हुँदो रहेछ क्या साथीहरू यो मयुरको पख चाहिँ। यहाँ हाम्रो ससुराको चाहिँ बिहानैको ड्युटी, तातो पानी नखाई नखाई अब गरिराख्ने बानी यस्तो छ। अब दिनुपर्ने म बुहारीले बुहारी। साथीहरू हामी चाहिँ उता हिँडेको, कस्तो हल्लियो उतापट्टि हाम्रो यता पाखाबारी हेर्दै बिहानै मुनिबाटै जाउँ। हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि हाम्रो पर हाम्रो स्वर्गीय सासू हुनुहुन्छ, सासू आमा, उहाँलाई चाहिँ अब घरिघरि दर्शन गर्न जान्छौँ। यसपालि चाहिँ धेरै टाइम भयो हामीले गर्नु नपाएको, अनि त्यही भएर आएको बेला यसो गएर हेरौँ भन्ने हिसाबले हिँडेको हामी चाहिँ। ल साथीहरू हामी चाहिँ बाटोमा छौँ। पहिला हामी यता मैले कति धेरै काम गर्थेँ यतातिर है। यस्तो छ फ्लावर, यो हामी चाहिँ हाम्रो भाषामा चाहिँ हात्तीबार फुल भन्छ। यो पनि एउटा चढाउनुको लागि बोक्नु पर्यो। ल झरिहाल्छ कि यसको ऊ चाहिँ राम्रो छ नि। वा ल यसो छ, पानी थियो, अझै पनि पानी छ। यो चाहिँ हाम्रो सबै हाम्रै एरियाको हो। यो चाहिँ हाम्रो पाखा, पहिला यता सबै कमाउँथ्यो क्या साथीहरू, कति धेरै वस्तुहरू हुन्थ्यो। अब पछि त बिस्तारै हामी हिँड्नुपर्ने हुन्छ आफ्नै नानीहरूको लागि। के गर्नु, माया त लाग्छ। यस्तो जङ्गल भइसक्यो, यस्तो घाँसहरू। ल हामी चाहिँ बाटोमा छौँ। खै भाइ दादा खै, अब यतादेखि उकालो जानुपर्ने हुन्छ। ल हाम्रो टोली खै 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 कहाँ? हाई हाई गर्नुहोस् त, से हाई। यता यता बाटो जाने, यता हाई हाई टोली। यस्तो उकालो बाटोमा जानुपर्ने हुन्छ हाम्रो। गफ गफ आउँदैछ मेरो छोराको बाल्यकाल। जेठो छोरा चाहिँ यतै हुर्केको हो नि त। के भयो र बाबु? हेर्नुहोस् है साथीहरू, त्यो सेतो सेतो टनेल भएको पनि हाम्रै एरिया हो। यता साइडको चाहिँ पल्लो होइन, छेउको होइन, यता साइडको चाहिँ हाम्रै खेत हो। उहाँ एकजना दाइले चाहिँ तरकारी लगानी, तरकारी खेती गर्दै हुनुहुन्छ। कस्तो मेहनती हात राम्रो देखिरहेछ। ल साथीहरू, पहिला हामी यतातिर कमाइ खाएको कमाइ गरेर मकै कोदोहरू फलाएको ठाउँहरू चाहिँ यस्तो जङ्गल भइसक्यो। अब ठिकै छ त, अब गर्ने मान्छे पनि हुँदैन, यस्तै छ। अब हामी आइपुग्नु पनि लाग्यौँ। हो नानीहरूले के को पिपीको घर पनि बिर्सिनु भएछ हाम्रो पिपीको।
मुनतिर हो।
गरिसकेर आउँदैछु।
तपाईँहरूको पिपीहरूको यहाँ हुनुहुन्छ। हो त्यो बिचरा त्यस्तो भइसकेछ हौ। अनि त्यहीँ हाम्रो आमाको चाहिँ यस्तो भइसकेछ। सिमेन्टेड गर्नु भनेको साथीहरू खै त हौ, भ्या के भयो भयो मिलेन टाइमले नै। पानीबाट टाढा पनि छ। हामी अब सरसफाइ गर्छौँ। यता चाहिँ हाम्रो बाजे के के हुनुहुन्छ, के के बाजे र बोजू, यहाँ पनि हामी सरसफाइ गर्नेछौँ। ल हो त्यसरी मैले फुल रोपेको थिएँ, मरेछ नि अस्ति त बाँचेको देखेको थिएँ, मरेछ हो।
रहेछ, हरियो रहेछ, पानी लगायो भने रहेछ, हरियो
पलाउँछ। चिसोको कारणले भत्कियो। ठुला छोराले यसरी सरसफाइ गर्दैछ। हो कहाँ हो जोजु? गुड। यसरी सरसफाइ गर्दैछ।
यसलाई पनि
ल हामी चाहिँ यहाँ आमाको उसमा पानी फुलपाती चढाउन आएको बिहानै, केही नखाई चोखो मुखमा। नानीहरूले पनि धुप बाल्नेछन्।
हेर्नुहोस् अब यताबाट होइन,
हुन्छ
पछाडि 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 पछाडि, मेरो पछाडि
पिपीको लागि प्रे गर्नु, तपाईँलाई दुःख कष्ट नहोस् पिपी भन्नु, हामी सधैँ सम्झिराख्छौँ भन्नु। हामी बेला बेलामा भेट्न आउनेछौँ भन्नु। 2 वर्ष पुरा भएर लाग्यो हाम्रो आमा चाहिँ स्वर्गलोक हुनुभएको, र पनि यहीँ साथमै हुनुहुन्छ जस्तो लाग्छ। मनले नमान्दो रहेछ क्या। अनि बेला बेलामा चाहिँ हामी आइराख्छौँ यसरी नै। मेरो च्याम्पुले खुट्टामा
खुट्टा कहाँ छ?
पिपीको खुट्टा यतापट्टि।
रोक्नुहोस्। त्योसँग
फुल अब यहाँ पनि माथि चढाउँदा हुन्छ। फुल चढाइदिनु, जस चढायो, नमस्ते गर्यो।
ल त्यो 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 ऊ के राखिदिनु। वेट वेट वेट, एकछिनमा एकछिनमा।
अब धुप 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 चढाउनु, धुप बाँकी छ। छैन ज्वरो। हाम्रो आमालाई चाहिँ मेरो नानीहरूलाई दुइटै छोराहरूलाई चाहिँ हुर्काइदिनु भएको हो क्या। अनि यिनीहरूलाई पनि प्यारो लाग्छ पिपी भनेदेखि। के गर्नु अब, नसोचेको कुरा भइदियो। यस्तै हुँदो रहेछ साथीहरू। पिपीको माया लाग्छ लाग्दैन च्याम्पू? तिमीलाई याद छ यहाँ पिपी ल्याएको?
मोमोहरूले कमाउनु भएको अनि
कति रोको नि च्याम्पू त।
अनि यहाँ स्टिक राखेको पनि खिच्दैछ।
ल हाम्रो पिपीले चाहिँ हामीलाई धेरै आशिक दिनुहुन्छ है।
काटिदिनु।
स्वर्गलोकमा भए पनि हामीलाई धेरै माया गर्नुहुनेछ है च्याम्पू, हो कि होइन? मेरो नातिहरू कतै गयो होला भनेर थाहा पाउनुहुन्छ नि फेरि। पो पिपी गड हुनुभएको है।
यो यहीँ उ गरिदिनु।
के चाहिँ
त्यो लगाएर
मेरो छोराहरू चाहिँ प्रे गरेर पनि पिपीको खुट्टामा नि धुप हाल्ने भइसक्यो।
पोल्छ बिस्तारै भयो।
अब मेरो पालो छ। काना त्यो फुल पनि त्यही चढाइदेऊ न मलाई हो।
त्यो
खै के पिपीलाई।
अहिले मेरो गृह मन्त्रालयले आमाको नाममा जल चढाउँदैछु।
बिर्स्यो भनेर कहिले नसोच्नु। हामी कहिले आफ्नै घरमा व्यस्त हुनुहुन्छ अनि भेट्न आउनु सक्दैनौँ। केही नराम्रो नहोस्, दुःख कष्ट नहोस् तपाईँलाई। यता चाहिँ मेरो बुढाको, मेरो हस्बेन्डको चाहिँ के के पिपीहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ सानो, मेरो बुढा सानो हुँदा बित्नु भएको रहेछ। कतातिर फर्केको त्यो थाहा भएन। थाहा नभए पनि उहाँहरू पुर्खा हो। उहाँहरूको आशिकले अहिले हामी यहाँ छौँ, यहाँसम्म छौँ। त्यही भएर उहाँको नाममा पनि हामी धुप बाल्ने गर्दछौँ जहिले पनि। यो साथीहरू, यो चाहिँ थ्यापाथेम एरिया भन्छ है यो गाउँलाई चाहिँ। अहिले बिहानीको सिन यस्तो छ। यता हाम्रो ससुरा कान्छाको, यो हाम्रो यता चाहिँ सबै हाम्रै हो। पहिला यहाँ मकैहरू लगाउँथ्यौँ अनि कोदोहरू अनि वस्तुहरू गोड्साथ्यौँ। ऊ त्यो पारेभित्र पनि छ हाम्रो खेत, त्यो पारेभित्र यहाँ। अनि यता त सबै छोडेको, यता गर्दै हुनुहुन्छ खेत र मकै। अहिले मकैको सिजन, मकै पाक्दैछ। यो कान्छा कहाँ हिँडेको त्यो डिलमा बसेर? माथि आऊ।
म फर्स्ट टाइम यहाँ उता आउने बेला चाहिँ म मम्मीहरूसँग आएको थिएँ। त्यति बेला धान काट्ने बेला थियो। मजा आएको। त्यहाँतिर रोडोडेन्ड्रन, धेरै फलफुलहरू पनि भेटेँ।
ऐसलुहरू नि।
आयो त थिएन, त जन्मेकै थिएन त, अनि कहाँबाट आउँछ सब।
ल साथीहरू, हामी चाहिँ अब धुप बालेर अब बालिसकेर एकछिन रेस्ट गरेर गफाफ गरेर चाहिँ अब हामी घरतिर लाग्छौँ। राम राम साथीहरू, चकचक भन्ने यसरी सुरु भइरह रे। यो अर्को के के पिपीहरूको। ल हाई, आमा रमाइलो भइरहेछ है आज तिमीहरूलाई नयाँ ठाउँमा। ठिकै छ, भोक पनि लाग्यो होला। अब गएर खाजाहरू साजाहरू खाएर टाप घर जाने।
मम्मी वाउ।
वाउ प्लान्ट मेरो हेर्नुहोस् है त साथीहरू, मेरो साथीहरू चाहिँ तल्ल गइसक्नुभयो। अनि अब खुसीले पनि होला कहिलेकाहीँ होइन। अब नानीहरू त प्रायः अब केटाकेटीको त पढाइमै फोकस हुन्छ, पढाइतिरले गर्दा दिक्क भइसक्यो होला। बिदाको टाइममा चाहिँ हामी यसरी अब कहिलेकाहीँ हामीले हिँड्दा पनि आफूलाई पनि रिफ्रेस हुने है। अनि यस्तै छ, पहिला पहिला यहाँ बिहानदेखि बेलुकासम्म काम गरिन्थ्यो, कस्तो आफूलाई इरिटेट पनि फिल हुन्थ्यो, तर पनि अहिले पनि गर्नु त गरिरहेको छौँ, पहिलाको जस्तो चाहिँ होइन। अनि यस्तै छ हाम्रो बसाइ। मेरो यो चाहिँ हाम्रो मूल खेती हो। यहाँ सबै रुख बिरुवाहरू चाहिँ ढाकेको छ। यो मुनि एकदम ठुलो खेती हुन्छ हाम्रो। यहाँ 2 नम्बर हाम्रो गाउँको चाहिँ।
अनि यता छ हाम्रो गाउँ। खासै अब गाउँघरमा यस्तै त हुन्छ होइन। नयाँ पालोहरू पलाएको छ, नयाँ वर्ष आउनु लाग्यो, नयाँ साल सँगसँगै। अनि यो असुरो क्या साथीहरू, म सक्थेँ सक्नु चाहिँ होइन, यो टिपेर खानु कस्तो मिठो हुन्छ कि असुरो भन्छ। यतातिर चाहिँ अलिक बुढो बुढो रहेछ, अलिक डर लाग्यो हाँगाहरू भाँच्ने कि भन्ने। अनि हाम्रो नानीहरू चाहिँ तल्लो पुगिसक्यो, त्यहाँ परतिर ऐसेलु छ, ऐसेलु खाने प्लानले चाहिँ उनीहरू कुद्दैछन्। ऐसेलुको दाना रहेछ। नानीहरूलाई चाहिँ एकदमै रहर गर्छ नि त, तर आफूलाई पनि मनपर्छ। समयअनुसारको फल खानुपर्छ है। म टिपिदिन्छु ल, अहिले हुन्छ ल, टप्सी खाएँ है।
मम्मी, टेस्टी।
टेस्टी। ल साथीहरू, म चाहिँ अब ऐसेलु टिपिसकेँ। अब यसपालि चाहिँ पानी नपरेको कारणले गर्दा चाहिँ खासै ऐसेलु राम्रो पनि रहेनछ, धेरै भयो नि त पानी नपरेको, अब यस्तै छ। र पनि मैले चाहिँ यति टिप्नु सफल भएँ। अब तपाईँहरूलाई मनपर्छ पर्दैन कमेन्ट गर्नुहोला। ओइ भोटे एक्लै यहाँ बस्छ हो खै। ल भाले भाले सम्पर्क गर्नुहोला, ठुलो भाले। दुईजना टोक्ता सेम्बो हो। ल म चाहिँ यहाँ युट्युबमा देखेको यो ड्रागन फ्रुटको चाहिँ यस्तो हाँगा सबै फाल्नु रे क्या, अनि मात्रै फल दिन्छ रे भनेर म चाहिँ यो फालिदिँदैछु साथीहरू। यहाँ पनि छ फाल्नु पर्ने, यहाँ पनि हेरौँ अर्को वर्ष कि फाल्ला कि। यहाँ हाम्रो कर्म घर, हाम्रो गाउँको घर यस्तो छ। तिमीलाई चाहिँ कुकरमा सिट्ठी लाएर सुप खानुपर्ने अब। ल साथीहरू, आज फेरि म अब चाहिँ फर्केँ आजको दोस्रो दिनमा पनि। म अब फर्केको गाउँ घर, उता हाम्रो घरमा नानीहरू अलिकति गइसक्यो। हाम्रो चाहिँ चारजना छौँ, एउटै उसमा अलिक गाह्रै छ नि त गाउँघरको बाटोमा, अनि उ गर्नु सकिँदैन। यहाँ चाहिँ हाम्रो तल घर मुनितिरको दाइहरूको चाहिँ गोरुहरू राँगाहरू रहेछ। पहिला चाहिँ यो उकालो बाटोमा चाहिँ हामी तल खेत छ घरदेखि मुनि पनि, त्यहाँदेखि धेरै खेती किसानको काम लगाइन्थ्यो खेतीहरू, अनि अन्नहरू बोक्नु पर्थ्यो। अनि अहिले चाहिँ अरूलाई कमाउनु दिएको छ, अलिकति चाहिँ आफै कमाइरहेछन्। त्यस्तै छ साथीहरू गाउँघरको खबरहरू। अनि यता छ गाउँहरू देखाउने छु, रुखहरू छ प्राय जसो यस्तै छ है, यस्तै छ। ल साथीहरू, अब चाहिँ हामी बुढाले लिन आइसक्नुभयो सुने त।
क्यामेरा चाहिँ
ल साथीहरू, आज फेरि हाम्रो दोस्रो दिन त गाउँबाट आइसकेर पनि अनि फेरि यहाँ घर यसो काम यसो सुरु गर्नु पर्यो भनेर यहाँ मेरो छोराको स्कुलको नानीहरू दुईजना आउनुभएको रहेछ। अनि त्यो नानीहरूसँग चाहिँ हामी घुम्न जाँदैछौँ माथि हाम्रो पार्कमा, हाम्रो गाउँको पार्कमा होइन।
आज सबै निक्ल्यो हामी त नि पिङ्क पिङ्क भएछौँ त है।
ल हामी अब पिङ्क हो, पिङ्क च्याम्पी जोजो पिङ्क, कान्छाको अलिक पिङ्क भयो होइन। यता हेर्नुहोस् जोजु, मेरो छोरालाई कति देखाउनु। यहाँ छोराको दिदीहरू हुनुहुन्छ, नानीहरू लेकाली नानीहरू गर्मीमा पाकिराख्नु भएको होला। हाई गरिदिनु नि त।
मजा मजा।
ल साथीहरू, हामी चाहिँ माथि डाँडा आइसक्यौँ।
ल हिँड्नुहोस्, ल ल्याइन के ल्याइन, अनि किन कुदेको? मासिर होला।
बिस्तारै हौ।
ल हाम्रो चाहिँ अब यसरी पार गर्नुपर्छ, क्रस गर्नुपर्छ। मेरो काम छ चाहिँ। ल हाम्रो चाहिँ यस्तो पनि छ है, यस्तो सेवा छ कि अब बिस्तारै हुँदैछ। ल यहाँ छ हाम्रो कुला पानी, तल्ल जान्छ हाम्रो घर अगाडिसम्म, तल्ल तल्ल पुग्छ खेततिर। हामी चाहिँ यो डाँडा हुँदै जानुपर्छ, म देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। ल हाम्रो चाहिँ यहाँ प्रतीक्षालय पनि छ, हामी पनि प्रायः जसो यतै आउने गर्छौँ। अनि आज चाहिँ एकदमै शीतलको दिन छ। ल हाम्रो चाहिँ ओखलढुङ्गा जिल्लाको चाहिँ हाम्रो रामपुर भन्ने ठाउँमा चाहिँ हो यो ठाउँ। अब हामी चाहिँ यता हुँदै जानेछौँ माथि डाँडासम्म। माथि पनि जाउने पार्क छ, हामी चाहिँ त्यहाँसम्म पुग्दैनौँ किनकि बच्चाहरू हिँड्न सक्नुहुन्न। अब हामीलाई पनि त गाह्रै हुन्छ गर्मी टाइममा साथीहरू। सो मैले पहिलादेखि नै यो पार्क चाहिँ देखाउनु मन थियो, अलिकति टाइम नमिलेको कारणले चाहिँ, र पनि आज म छोटो रूपमा चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। इन्जोय गर्नुहोला। अनप्लान यसरी पो हिँड्नुपर्छ होइन, प्लान गऱ्यो भने अनसक्सेस हुन्छ। That is the water, it is the water. त्यो माथि नचढ, don't climb there, okay? सुहाङ उनीहरूको बलढुङ्गो, बलढुङ्गो भन्छ अरे, बलढुङ्गो। त्यहाँ चाहिँ प्रायः जसो मान्छेहरू त्यहाँ डेट जाने गर्दछन् रे क्या, मैले त देखेको छुइनँ साथीहरू, के के हो कुरो चाहिँ। सर चाहिँ उता चढ्नु भएको हेर्नु है त, यो ठुलो ढुङ्गामा उहाँहरू चाहिँ प्रायः जसो यहीँ आएर बस्ने गर्नुहुन्छ, तर मलाई चाहिँ एकदमै डर लाग्छ। हेलो सर, हाम्रा सर हजुर जाने हो नानीहरू, जानु सक्नुहुन्छ होला। ल हाम्रो छोरा पनि जेठो पनि चढ्ने रे। ल बिस्तारै है, ल चढ्नुहोस् चढ्नुहोस्, उता समाउनु न, कहाँ सक्छु भनेर हुन्छ। ऊ सक्छु झन् त्यहीँनिर लडे। जाऊ ज्याकेट छोडेर जानु, चिप्लिन्छ है।
उता पल्लोपट्टि हुन्छ।
ल यस्तो छ,
फोन बोक सुरुमा यहाँ
एउटा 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 अलिक तलै आउनु तपाईँ। ल चढ्नु सक्सेस भयो। च्याम्पू हामी त नजाउँ है, तिमी त चकचक गर्छौ कि जाने? जाने याम चाहिँ पिदो है हामी। यो पनि मेरो कान्छो पनि जाने र म तार्नु पऱ्यो। आउनुहोस्।
तपाईँ बस्नु है।
यस्तो छ साथीहरू हाम्रो गाउँ।